र अब हाम्रो भारती बहिनीकोबाट 40,050 नेमलिस्ट मसँग छ।
लौरी धरान 13बाट उठाएरै।
20,173 चाहिँ उहाँले नि सहयोग गर्नुभएको छ। र अब फेरि पनि यहाँ बहिनीले वाचन गर्नुहुनेछ र सम्पूर्ण खानेपानीको लागि सहयोग गर्नुहुने, सुम्निमा पारुहाङको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म सुमनामाको तर्फबाट उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै तपाईँहरूलाई सधैँ सुम्निमा र पारुहाङले रक्षा गरून्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अब हाम्रो बहिनीलाई र आफैले उठाएर ल्याउनु भएको रकमको वाचन गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो देवराज दाजुले ल्याउनु भएको छ, उहाँले पनि आफैले वाचन गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दै ल बहिनीलाई अनुमति दिएँ मैले।
नमस्कार, म सोह्र निवासी सुनिता गुरुङ होइन। मैले पनि यसो आफ्नो टोलमा के अरे यसो साथीहरूलाई, आफ्नो दाजुहरूलाई, दिदीबहिनीहरूलाई सबैलाई मैले रिक्वेस्ट गरेँ, यसो एक घर एक पाइप दिनुहोस् भने होइन।
उता जानु न उता।
होइन, हामी जति सक्दो दिन्छौँ अब आफ्नो होइन इच्छा अनुसार अब भनेर भन्नुभयो। अनि मैले जम्मा टोटल चाहिँ 26 घर मात्रै उठाएँ। शीतल मार्ग अनि हंसा मार्गको एक घर छ, अनि बृहस्पति मार्गमा 3 घर छ, अनि विकास मार्गमा 4-5 घर छ। अनि त्यसै गरेर जम्मा गरेर 26 घरबाट उठाएर ल्याएको छु होइन। अनि इन्द्रा कुमारी गुरुङ 10,000, उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, मैले कुरा राखेँ, हङकङबाट पठाइदिनु भएको होइन। भाइ काजी गुरुङ 1100, कृष्ण राजा रञ्जितकार 2100, धर्मेन्द्र राई के अरे 1020, उहाँ चाहिँ श्रमदाताहरू हुनुहुन्छ होइन। अनि खड्का बहादुर राई केबी पनि भन्छ, उहाँले 7500, बमबहादुर तामाङ 1010, चित्रा रानी लिम्बू 500, पार्वती लिम्बू 500, पवित्र ढकाल 500, धनबहादुर गुरुङ 1000, शान्ति राई 500, सलबहादुर गुरुङ 1005, लालबहादुर राई 500, जगदीश राई 500, जमुना देवी राई 1005, गङ्गा गुरुङ 2020, राधिका राई 3000, मिलन कुमारी लिङ्केप, उहाँले चाहिँ पहिला पनि कोका पाइपलाई 60,000 दिनुभएको रहेछ, अनि अहिले पनि एउटा पाइपको दिन्छु भनेर 6550 दिनुभएको छ। अनि धनकुमारी जिमी उहाँ 1005, निरा थापा 2500, टङ्कराज खाया याक्खा खायाखिम 3500, सुपेन देवाङ कुलुङले 3500, योगेन्द्र डङ्गेल 1050, अर्जुन गेलाल 555, तीर्थ कुमारी कार्की 510, बिन्दु गुरुङ 2010 गरेर जम्मा गरेर टोटल 55,440 रुपियाँ उठाएर ल्याएँ होइन। अब सबैभन्दा सुरुमा हामीलाई बिहान उठ्न बित्तिकै पानी चाहिन्छ, पानी नभए हामी केही पनि गर्न सक्दैनौँ। टोइलेट जान पऱ्यो भने पानी चाहियो, यसो मुख धुनु पऱ्यो भने पानी नै चाहियो होइन। अब के अरे उठेर अब यसो के के गर्दाखेरि पेट पोल्छ, त्यसको लागि पनि पानी नै खाएर शीतल पार्नु पऱ्यो भनेर अनि मैले पनि अब मैले मनले खाएकोहरूलाई गरेँ। अरू पनि हुनुहुन्छ, उहाँहरू आफै आएर एक पाइपको एक घरको एक पाइप दिन्छु भनेर मेरो पनि त्यहाँ छिमेकी छोरीहरू हुनुहुन्छ, उहाँ चाहिँ भोलि आएर दिनुहुन्छ अरे। अनि मैले यति चाहिँ उठाएर ल्याएँ होइन। यति नै हो मेरो।
अब मेरो पालो आयो।
हजुर, तपाईँको पाला।
अब एउटा म बोल्छु है।
ल अब हाम्रो देवराज दाजुको पालो।
Thank you.
सम्पूर्ण मित्रहरूलाई पैसा दिने मेरा छिमेकीहरू मित्रहरूलाई अब मेरो बोली बुझाइदिएकोमा सम्पूर्णलाई धन्यवाद र सम्पूर्ण मिडिया स्टाफहरूलाई पनि कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा नै यो अभियान चल्दैछ र महान हुनुहुन्छ उहाँ, एउटा देशको आदि अङ्ग नै हुनुहुन्छ। र म चाहिँ भन्छु सबैले दिनुपर्छ जस्तो लाग्छ, किनभने यो पानी जस्तो कुरा हो र हामीले नगरे कसले गर्छ? हामी धरानवासीले कहाँ कहाँ देश विदेशको मान्छेले त हामीलाई दिन्छ भने धरानको मान्छे प्रत्येक हामीलाई प्रत्येक दिन चाहिन्छ नि त। र अस्ति माघदेखि नै पानी आउँदैन थियो अब पहिला पहिला, अब अहिलेसम्म त हाम्रो पानी आइरहेको छ। हाम्रो अहिलेसम्म चाहिँ पानी खानु कति किन्थ्यौँ र आइरहेको छ। तर यस्तै गरेर सबैले अभियान गरेर एउटा पाइप एक घर एउटा पाइप सबैले दान गरौँ, सबैलाई चाहिने पानी हो र सबैले गरौँ। र यो मलाई जति पनि पैसा दिने दाताहरूलाई मेरो नमस्कार, सम्पूर्णलाई मेरो बोली बिकाइदिएकोमा धेरै धेरै धन्यवाद। र मेरो छिमेकीहरूलाई अब धरान 13ले झन्डै 3,90,000 जति चाहिँ हामीले गऱ्यौँ र योभन्दा पहिला पहिला पनि दुई दफा तिनवटाहरूले बुझायौँ र 2,02,000 हिजो अस्ति र अहिले 1,20,000। अब यस्तै गरेर हामीले चलाइराखेको छौँ। र उहाँहरूले जति पनि धरानवासीले चाहिँ हामीले यति गरेको छ भने तपाईँहरूले नि अलिअलि गर्नु होला, यही म भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार। र मलाई पैसा दिने दाताहरूको त्यो पितृहरूलाई सम्पूर्णलाई वैकुण्ठ वास होस्, म यही भन्न चाहन्छु। दिनेश भाइले पैसा पनि दिनु
यो भयो।
यसको म केही के भन्नु, यो कति छ, यसमा कति छ, बहिनीलाई मैले दिदी नानालाई म अहिले दिन्छु 77,000 बिल मैले बनाएको छ, त्यो अहिले म दिन्छु।
77। हजुर 77।
यो 77,000 अहिले म तपाईँहरूलाई पैसा र यो बिलको काम अहिले त्यहाँ बसेर
दाजु अनि दिनु पऱ्यो नि त होइन?
ए हुन्छ, हस् दाजु, हस्।
राम्ररी गरौँ, किनकि यो हतारमा गर्दाखेरि पैसा र बिलिङ अहिले मिल्दैन, त्यस कारणले मैले यहाँ ल्याइसकेको छु, यो पनि तपाईँको राख्नु अहिले त्यहाँ म कुरा के भने म केही भन्नु पऱ्यो अब।
होइन, बाँकी छ, अन्तिममा तपाईँ बोल्ने, अन्तिममा यो पहिला
तपाईँको सेवा दर्शन नमस्ते, म देवराज राई। म पनि करिब युकेबाट आएको 3 महिना भइसक्यो र यही अभियानमा चाहिँ म जोडिनु पाएको छु, त्यसमा एकदमै खुसी लागेको छ र अझै निरन्तर यहाँ बसिन्जेल म जोडिनेछु। र मलाई जति पनि अब युकेवासीहरूले मलाई चिन्नु भएको छ, म पनि अलिकति उहाँ सङ्घ संस्था भएको कारणले, जस्तै यहाँ नेपालमा हाम्रो शिव नाना हुनुहुन्छ, उहाँ धेरै सङ्घ संस्थामा उहाँ काम गरेकोले उहाँको धेरै नै अहिले सहयोग आइरहेको छ उहाँकोबाट क्या। त्यस्तै मैले पनि अब उहाँ चिनेको हुनाले मलाई पनि धेरै ल मामा तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँ उहाँ हुनुहुन्छ भनेर एउटा विश्वास भएरै उहाँहरूले सहयोग पठाइरहनु भएको छ। त्यसैले गर्दाखेरि म अहिले वाचन गरिरहेको छु उहाँ युके आसपोर्ट टेनबाट चाहिँ मेरो साइनोले भान्जा पर्छ। उहाँ भान्जा पहिले यहाँ धरानमै बस्नु भएको थियो, अनि भर्ती भएर उहाँ जानुभएको छ र रिटायर भएर अहिले सानो व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ दिन प्रतिदिन त्यो हाम्रो यो हेर्नु हुँदो रहेछ क्या युट्युबमा, अनि कहिलेकाहीँ त कमेन्ट लेख्छ, हो मामा तपाईँ कति साह्रो त्यस्तो बिचमा पनि बुझ्नुहुन्छ भन्नुहुन्छ कि। त्यसैले ल भान्जा सानो सहयोग चाहियो, अहिलेको एकदमै जटिल अवस्था छ यो पानीको, त्यसमा चाहिँ सहयोग यसो गर्नुपर्छ भान्जा भन्दाखेरि उहाँले चाहिँ आफ्नो जति मन खाने साथीहरूबाट चाहिँ उठाएर रकम पठाउनु भएको थियो। हिजो त्यो रकम चाहिँ मैले ब्याङ्कबाट रिसिभ गरेर ल्याएको छु। त्यो उहाँहरू को को हुनुहुन्छ श्रमदाताहरू भन्ने, श्रमदाता रे जुन सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूको नाम चाहिँ मैले वाचन स्पष्टसँग गर्नुपर्छ, किनभने उहाँहरूले यो देख्नुहुन्छ र सुन्नुहुन्छ। त्यसले गर्दाखेरि यो पारदर्शी भन्ने कुरो चाहिँ हामीले गर्नुपर्छ। कोका खानेपानी दोस्रो अभियान सफल गर्नुको लागि बेलायतको आसपोर्ट टेनवासी साइनोले मेरो भान्जा पर्छ असय राईको पहलमा सहयोगी दाताहरूबाट युके पाउन्ड 557 उठेको रहेछ। त्यो 57 पाउन्ड चाहिँ अहिलेको एक्सचेन्ज रेट गर्दाखेरि नेपाली 1 लाख भएको रहेछ। त्यो चाहिँ मेरो एकाउन्टमा पठाउनु भएको थियो भान्जाले, अनि त्यो चाहिँ मैले हिजो रिसिभ गरेर तल फ्याक्ट्रीमा गएर पनि मैले 15 पिस जुन पाइप चाहिँ मैले किनेर त्यो भौचर ल्याएको छु। यो भौचर चाहिँ मैले अहिले एकछिनपछि दिनेशजीलाई दिनेछु र बाँकी रहेको 500 पैसा छ त्यो पनि पाइप किनेर बाँकी रहेको चाहिँ उहाँले नै दिने सहयोग दिन्छु म। र उहाँहरू सहयोगी दाताहरूको नामवली चाहिँ यस्तो छ। 1 नम्बरमा रुबिस रायमाझी, यो रुबिस रायमाझी चाहिँ बुटवालको हुनुहुँदो रहेछ अहिले युकेमा, उहाँले 38 पाउन्ड दिनुभएको छ। अनि काजी लिम्बू धरानको हुनुहुन्छ, उहाँ पनि युकेमा हुनुहुन्छ, 38 पाउन्ड। र दीपक श्रेष्ठ तनहुँको हुनुहुँदो रहेछ, उहाँ पनि युकेमै, उहाँले 76 पाउन्ड दिनुभएको छ। अनि नन्द श्रेष्ठ उहाँ पनि तनहुँको हुँदो रहेछ अनि युकेमै हुनुहुन्छ, उहाँले 38 पाउन्ड। अनि मुक्ति श्रेष्ठ तनहुँकै हुनुहुँदो रहेछ, उहाँले पनि 38 पाउन्ड। र असय राई जुन उहाँ हुनुहुन्छ मेरो भान्जा साइनोली पर्छ, उहाँ ओखलढुङ्गा हो पहिला जन्मथलो, अहिले युकेमा हुनुहुन्छ, उहाँले 76 पाउन्ड दिनुभएको छ। अनि उहाँको मिसेस सविता राई आसपोर्ट क्यान युके, उहाँले 50 पाउन्ड दिनुभएको छ। र उहाँको छोरी समृद्धि राई आसपोर्ट क्यान युकेबाट 38 पाउन्ड परिवारैबाट 3जनाले दिनुभएको छ, हेर्नुहोस् है। अनि अनिस लिम्बू ताप्लेजुङ अहिले युके, उहाँले 38 पाउन्ड। र टङ्कराज राई ओखलढुङ्गा युके, उहाँले 38 पाउन्ड।
र बमबहादुर तमाङ बिर्तामोड युके उहाँले 38 पाउन्ड र खेजी राई ओखलढुङ्गा युके पाउन्ड 51 पाउन्ड गरेर जम्मा 557 पाउन्ड उहाँले उठाउनु भएको रहेछ।
जानुपर्ने छ तल कि कति बजी?
त्यो चाहिँ एक्सचेन्ज गर्दाखेरि 1 लाख भएछ नेपाली।
फोटो पाउने यहाँ आएर
त्यसको चाहिँ पाइप 15वटा हिजो मैले खरिद गरेर
कति बज्यो र?
बिल लिएको छु। त्यो अहिले एकछिनपछि हाम्रो दिनेशजीलाई म हात लाउने छु।
यही छ।
र जति पनि मेरोबाट अब धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो जुन भान्जा उहाँको अभियानकर्ता हुनुहुन्छ असय राई, उहाँलाई मेरो धेरै धेरै धन्यवाद सहित सल्युट छ।
पानीको बोरी भएको नि त। ए मेरो खास
साथै उहाँको टिमलाई, उहाँहरू जति पनि सहयोगी हुनुहुन्छ उहाँले पनि मेरो साम्पाङज्यूबाट र हामी जति पनि यहाँ हामी खटेछौँ साम्पाङजीको उसमा अगुवाईमा हामी टिमबाट, हाम्रो टिमबाट र हाम्रो मिडियाकर्मी र सबै उपस्थित हामी श्रमदाताबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
कोही गए हामी सबै अड्किहाल्यो, अब छोडेर हिँड्दै
जति भन्नुपर्ने चाहिँ पानीको विषयमा पानी कस्तो हो, पानीको मूल्याङ्कन कति हुन्छ भन्ने चाहिँ हाम्रो शिव चेलीज्यूले अघि बताइसक्नु भएको छ। म त्योभन्दा अरू चाहिँ भन्नु सक्दैन, म भन्दिनँ पनि, किनभने समयको अभाव छ। Thank you very much मेरोबाट।
दाजु यो हजुर हजुर दुइटै दाजु, यो दुइटै
यो मेरो, अनि यो नामी रोल छ, अनि यो 500 उब्रेको छ कि 500 उब्रेको त्यो तपाईँले राख्नु हो।
500 उब्रेको लिस्ट बनाउँछु म, अर्को स्लिप होइन स्लिप बनाउँछु कि त्यहाँ स्लिप बनाएको छु, यो राखिदिनु तपाईँको जिम्मा भयो।
इन्कम बाँध्नु पऱ्यो नि त फेरि
यो
यो चाहिँ
होइन।
तपाईँको भइहाल्यो, यो पनि तपाईँले राख्नु अहिले।
ल thank you, ल thank you very much.
ल हाम्रो बहिनीलाई पैसा हस्तान्तरण गरिदिनु न।
होइन, साथीलाई दिनु पऱ्यो होइन?
हजुर यो हुन्छ लु, यो मलाई तपाईँको त्यो नेम लिस्ट पनि दिनु, नेम लिस्ट यो पनि दाजु यो राख्नु, यो नेम लिस्ट
हजुर उहाँलाई तपाईँको हाम्रो आमा हजुरले पनि पैसा हस्तान्तरण गरिदिनु होला, बहिनीले पनि।
हजुर नेम लिस्ट खोइ आमा
घर लौरे धरान 13बाट उठाएर यसरी
नेम लिस्ट मसँग छ,
खै त नेम लिस्ट छैन,
सहयोग गरिराख्नु भएको छ।
नेम लिस्ट छ यहाँ, यी नेम लिस्ट यहाँ
खै यता देऊ त त्यो। हो यो पोको पार्नु खै त यो चाहिँ होइन
एक घर एक पाइप अभियानलाई सार्थक बनाउनको लागि यसरी वडा नम्बर 13 चाहिँ विशेष रूपमा साह्रै सक्रिय हुनुभएको छ।
1,77,620 रुपियाँ हिरामाया आमा गुरुङको अभियानबाट धरानतिर अमर बच्यो। ल अब हाम्रो भारती बहिनीकोबाट 40,050 रुपियाँ जम्मा गरेर 1,43,050 रुपियाँ। मेरो आँखा अलिक कमजोर छ कि 1,20,670 रुपियाँ दुईजनाको तर्फबाट।
भइहाल्यो।
यो एउटै लाइनबाट मात्रै, धरान 13को यो कुना काप्जा होइन, एकै लाइनको मात्रै।
लु यो दाजु
एक लाइन।
ल अब इन्डिङ तपाईँले गरिदिनु होला,
म यहाँहरूले सम्पूर्ण अब ले भनिसक्नु भएको छ, हाम्रो चाहिँ शिव नानाले, चाहिँ हाम्रो हिरा दिदीले, हाम्रो देवराज दाजुले सबैले भनिसक्नु भएको छ। हामीलाई के कुरा के आयो भने यहाँ हामीलाई पश्चिमबाट हाम्रो देवराज दाजु मार्फत पश्चिमबाट त्यत्रो सहयोग आइरहँदाखेरि हामी धरानेले खानेपानी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने यहाँहरूप्रति अनुरोध। यहाँ हाम्रो सधैँ श्रममा सधैँ चाहिँ हाम्रो चाहिँ अप्ठ्यारोमा साथ दिने हाम्रो बहिनी, हाम्रो आमाहरू, हाम्रो दाजुहरू सबैजनाले यसरी हामीलाई सहयोग गरिरहँदा हजुरहरूको हिसाब किताब इतिहासमा भोलि धरानले पक्कै नै राख्नेछ। यसको लागि तपाईँहरूले साथ सपोर्ट धेरै गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। आजसम्म धरान सफल भएकै तपाईँहरूकै कारणले गर्दाखेरि हामी एक्लैले गरेर केही सफल हुँदैन। तपाईँहरूले पाइप तान्नु पनि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, फेरि किन्नुमा पनि उठाउनु सहयोग गर्नुभएको छ। तपाईँहरूको हिसाब किताब धरानले राख्नेछ मलाई जहाँसम्म लाग्छ। तपाईँहरूले जतिको सहयोग यदि हामीलाई कसैले गरेनन् भने हामी सफल हुँदैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेजूको तर्फबाट र हामी टिमको तर्फबाट यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो म लिस्टहरू चाहिँ अहिले अब बहिनीलाई, नानालाई, यहाँ बहिनीलाई म बिस्तारै दिन्छु, सबैले म अलग अलग अहिले दिन्छु।
एकछिनमा मिलाएर दिनु होला सबैजना।
र अब यो दिएपछि चाहिँ हजुरहरूले फेरि स्लिप चाहिँ दिएन भन्ने कुरो चाहिँ नआओस् र मैले सबैको चाहिँ नाम वाचन गर्दै उहाँहरूलाई दिन चाहन्छु। यो भारती बहिनी र मेहरमान उहाँले अघि बहिनीले के अरे हाम्रो शिव नानाले वाचन गरिसक्नु भएको छ, यो उहाँको। त्यसै गरी चन्द्रदेवी र मानबहादुर यो उहाँकै हो होइन बहिनी? हजुर। त्यसै गरी शान्तिमाया यो उहाँकै हो।
7,000 पैसा नि बिल मात्रै नबन्नु, पैसा पनि बोल्नुहोस्, भए पनि बोल्नु।
हजुर हजुर हजुरले भनिसक्नु भएको छ, मैले के भन्नु होइन। लु त्यसो भने गङ्गा राई 1050 उहाँकै, प्रमिला र कुशल लिम्बू 7000 यो उहाँकै हो। त्यसै गरी गणेश र सावित्री र विष्णु यो 7000 तपाईँकै हो। त्यसै गरी डम्बरमाया आङदेम्बे 7000 यो हजुरकै हो। त्यसै गरी धरान 13 कोलोनी मार्ग हाम्रो आदरणीय नाना हिरामाया दिदीले 77,620 रुपियाँ दिएर हामीले सहयोग गरिराख्नु भएको छ।
हिरामाया
र दिदीको बारेमा मैले धेरै कुरा भन्दिनँ, पत्रकार मित्रहरूले विश्वमा देखाइसक्नु भएको छ। मैले धेरै वर्णन गर्नु र मैले यहाँ समय लिनु जरुरी छैन। जस्तै हाम्रो शिव नाना, मिना सिंह, राम राई, एबिसी सबैको नाम मैले लिनु जरुरी छैन। मिडिया मार्फत विश्वमा चिनिसक्नु भएको छ। तपाईँहरूले सहयोग कति गर्नु भनेको त्यो इतिहासमा राखिएको छ र यो म दिदीलाई दिन चाहेँ। त्यसै गरी सुनिता गुरुङ को माथि हाम्रो बहिनी हुनुहुन्छ धरान सोरोबाट, उहाँ पनि हामीले उहाँको बारेमा मैले भन्दिनँ, धेरै धेरै भन्नु कमी नै होला।
धरान छोरा,
तपाईँहरूलाई सम्बोधन गर्ने शब्द हामी माझमा कम्ती नै होला, तर तपाईँहरूले गरिरहेको हिसाब किताब यो धरानले राख्नेछ। उहाँहरूले चाहिँ 55,440 रुपियाँ दिनुभएको छ यो बहिनीलाई, उहाँको अगुवाईमा भएको कुरा हो यो।
उहाँको सुनिता गुरुङ बहिनीको अभियानबाट
हजुर, यो हाम्रो दाजुले ए हाम्रो यो बिना सिंह बहिनीले उहाँबाट निर्वाणा राम भदाइले ल्याउनु भएको छ। राम भदाइले पनि हाम्रो लागि धेरै सहयोग कलेक्सन गर्नुको लागि त्यो उहाँहरूको एकछिनमा अरे यो पनि छ त
त्यो पनि एकछिनमा होला, उहाँहरूले अहिले अलग्गै गर्ने अरे।
होइन, अब सबैभन्दा धरानमा चाहिँ मैले
सुतङ बहिनीको
त अहिले पुग्छ र मलाई म छिमेकी अगाडि
चाहिँ के देखेको छु भने कतिजनाहरू चिनेको साथीहरू हुनुहुन्छ, कतिजना आफन्तहरू हुनुहुन्छ, कसैले पनि यसो यहाँ मिडियामा आएर सहयोग गरेको देखिँदैन धरानको। जस्तो मारवाडी समाजहरू भयो होइन, अब बजार एरियाकोले तर कति गर्नुभयो त्यो चाहिँ मलाई त्यति थाहा छैन।
होइन, एकदम सही हो।
र पनि हामीले सबैले नै सहयोग गरेर चाहिँ यो पानी ल्यायौँ भने सबैलाई नै सहज हुन्छ, किनभने पानी बेगर कोही पनि बाँच्न सकिँदैन। मुख्य कुरा पानी नै चाहिन्छ, घर सफा गर्नु पानी चाहिन्छ, बोट बिरुवालाई पानी नै चाहिन्छ, मान्छेलाई पानी नै चाहिन्छ, अब गाई बस्तुहरू भनौँ न, अब जेलाई पनि हामीले पानी नै चाहिन्छ। त्यसले गर्दाखेरि सबैले सहयोग गरौँ, जति सक्दो सहयोग गरेर चाहिँ यो पानीलाई चाहिँ हाम्रो मेयर साहेबको अभियानलाई चाहिँ सफल पारौँ भन्दै म दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु।
सम्मान गरिदिन हुनको निम्ति पनि यहीँदेखि सुरु सोध्छु। हजुर, उहाँलाई
तपाईँहरूको उपस्थिति नै उपस्थिति नै तपाईँको हो, त्यसो होइन, तपाईँहरूको उपस्थिति फरक हुँदैन यहाँ, त्यसो भन्नु
यता हाम्रो नानालाई।
दानबहादुर केसीले हेर्नु यहाँ उँभो
मेरो दिदीलाई
बाँकीमा
दानबहादुर केसी छ दिदी।
ए ल ल ल
अहिले भन्नु
भन्दिनँ भन्नु त के
उहाँलाई पनि हो, उहाँलाई पनि दिनुहोस्, उहाँ पनि सँगै सबै टिममा खोजेर।
अरू कोही छ?
भयो है।